हेलो, नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी बेलुकाको खाना खान लागेको। अनि हामीसँग चाहिँ यहाँ छ भात, यता सलाद भइहाल्यो, काँक्रा, कागती, अनि यहाँ चाहिँ हाम्रो पोर्क।
ठुल्ठुलो पिस गरेको पोर्क छ, अब खुर्सानी,
अनि हामीसँग छ स्पेसल माछा पानी।
माछा पनि छ।
मजाले त पानी हाल्नुहुन्छ कि भन्ने।
पानी हालेर सुरु गर्ने हो नि त। कपाल होइन, ल पानी खान्छु। अनि
अब हामी सुरु गर्छौँ।
मासु चाहिँ दामी छ है। सुरुमा चाहिँ मासु नै हाल्नु क्या,
यस्तो यस्तो गरौँ क्या, यस्तो देखाऊँ क्या, यसरी देखाऊँ ल।
यस्तो गरौँ न, यस्तो
अथवा तातो भयो नि त। कस्तो गर्ने? चियर्स गर्ने?
चियर्स गरौँ न। ल
यहाँनिर यहाँ चियर्स।
खाइयो है।
मासुबाट सुरु गर्नुभएको?
अनि सुरु नै मासुबाट गर्ने न।
म त बोसो हुन्छ।
मिठो भएछ र। यस्तो एक्सपेक्ट गरेको थिइनँ मैले साथीहरू, यति मिठो हुन्छ भनेर।
मैले पकाएको हो नि त, मैले
मिठो भएछ।
अलिक टाढो भयो क्या र। होइन, फेरि भातसँग सुप खाँदा त
के हो?
मासु टोक्दा मात्रै मिठो भयो त, पिरो भयो भाइलाई चाहिँ पिरो भयो होला। पिरो खाउँ भाइ, पिरो भयो भने कागती हालेर खाऊ ल। अलिअलि पिरै बनाएको खुर्सानी लगाएको। अब कागती निचोर्नै सकिँदैन, यसमा हालौँ क्या हो।
माछा खाऊ, तिते माछा तितो हुन्छ।
यतिकै खाने हो, गरम हुँदैन? गरम। तपाईँहरूको माछा चाहिँ मिल्छ सबैलाई? माछा चाहिँ सबैलाई मिल्छ मेसमा?
म खाना खाने को हुन्छ त?
म कस्तो देखिरहेको छु थाहा छैन म त आज त।
दामी रहेछ।
कस्तो प्लेट घुमेको।
त्यो चाहिँ घरमा खानु चाहिन्छ क्या। ओ यस्तो डल्लो त एक्लै खाइसकेको छ।
रेकर्ड भइरहेको नि, लास्टमा रेकर्ड नहुने। हाम्रो काँक्रा पनि लोकल काँक्रा, हामी आफैले रोपेर फलाएको।
चाहिँ खाइसकिन्छ यता।
मासु मजाले पायो नि।
मिठो भएछ।
अब हामीलाई माइक चाहिएको छ।
हेर्नु भाइ, गरम गरम चपाएर काँडा हुँदैन।
भात पुग्छ थप्नु नि त।
सुबह चपाएर खाने त्यो त। अनि यो काँडा हुने खालको माछा होइन नि त।
खान्न माछा तपाईँ?
मलाई त धेरै मिठो लाग्यो।
अन्डा। अन्त खाएर उ गरेर मिठो हुन्छ होला।
मैले दामी रस बनाएको थिएँ,
बनाऊ।
रस दामी बनाएको थिएँ
ए पर चाहिँ
तिल सिल हालेर।
म यसमा तिल हाल्नु भनेर फेरि हालिनँ है यसमा।
बनाउनु त मिठो होइन, भयो यति मिठो त। यो बोका चाहिँ मामा चाहिँ सब पेमेन्ट लाउने नि त,
अँ हुन्छ भन्नु।
भात खाने बेला भयो भने। अब ठुलो पिस ल्याइन्छ है, दामी पिस छ। ओए
हेर्नु न कुरकुरे हड्डी यो त म अफ क्यामेरामा।
खाँदा पनि मजा आउँछ होला त। राख्दैछ। कता कता
अन्त मलाई
अर्को।
कुरकुरे हड्डी तपाईँलाई मनपर्छ कि मन पर्दैन? तपाईँ त खानुहुन्न नि कुरकुरे हड्डी? अँ हो नि त, मलाई त मनपर्छ कुरकुरे हड्डी।
मैले फाल्थेँ।
के भन्नुभएको
के दिउँ भाइ झोल?
हात टेकेर
हजुर?
हात टेकेर खानु,
होइन।
हात टेकेर खानु हुँदैन क्या।
ए म चाहिँ भएर खान्छु।
त्यसरी डेन्जर खाइदियो नि त यो त।
त्यो मासु लैजा भाइ, त्यो मासु पहिला। त्यो त एक ठाउँ खाने हो।
खाना खानु ए, म चाहिँ खाँदिनँ, यति नै खान्छु। म नखाने, यति नै खान्छु।
सलाद खाऊ, त्यो काँक्रा खाऊ, भात खाइसकेछ होला नि त। यो त खाएपछि अनि कहाँबाट धुप लगाइन्छ त होइन? दामी छ।
ए, खालको गोलो गोलो सोलो ढोलो।
त्यो दाजुबहिनी भन्छ।
भात खाने त्यो चाहिँ खायो
दामी छ यो पिस चाहिँ,
त्यस्तो धेरै चिल्लो पनि होइन कि नि, ठिकैको बोसो त्यस्तो न।
मिठो भएछ क्या तर। I didn't expect यतिको चाहिँ मैले।
अब आफ्नै माछा माछा खानु, माछा।
चाबा।
अलिक सानो पिस चाहिँ मासु छैन,
यो
अलिक सानो पिस चाहिँ हौ।
ओए
खाने।
त्यो ठुलो छ क्या, अनि ठुलो छ।
खाने ए
नखाने नखाने।
भन्दा
सबैमा अन्डा छ त,
अन्डा अन्डा पान्डा
जिउँदैमा त थाहा हुन्न नि होइन, अन्डा पान्डा भन्ने थाहा हुन्छ
अन्डा हुन्छ रे।
सबैमा।
पड्केर झन् झन् अनि कस्तो पड्किन्छ
अलिक अलिक भुँडी चिर्नु पर्दैन, गु पनि खाइयो त।
हुँदैन, यसमा भिटामिन हुन्छ सबै।
हाइलाइटमा राखिदिन्छु, गु पनि खाइयो त। नाना खाने माछा,
दुई भाइले खाएनन् नै, चिरिरहन्छ भाइ, खाइदिएको
त्यो त त्यो त्यो अनि
कुटो खायो।
काँक्रा चाहिँ खानु है, काँक्रा चाहिँ।
नखानु यहीँ राखेर भात चुरो, मासु भात चुरो।
मजा आयो अब।
अब ब्याडमिन्टन खेल्न गइन्छ अब।
उठ्नु सकिँदैन होला, कति धेरै हाल्यो
म त
चिकन हालेर खायो, उसले खाइसकेन। सरी, मेरो एउटा बाँकी छ। सरी,
मासुको पिस ठुलो ठुलो थियो नि त, एउटाले नै अगाडि जाने होइन।
कति धेरै हाल्यो काँक्रा खाऊ।
तपाईँ खानु न, खानुहुन्छ एउटा काँक्रा?
के?
नाना म एउटा एक पिस काँक्रा खाऊँ न, काँक्रा चाहिँ सलाद चाहिँ।
मासु धेरै भएपछि कागतीमा ए उमा पनि काँक्रामा पनि कागती हालेर खान थाल्ला।
यहाँ राख
भुँडी आएछ मागेर तर मुख चाहिँ मिठै भएर
भात सबै
त्यस्तै भयो त।
होइन।
आज चाहिँ भात खाउँ लागिरह्यो।
भने यो
खायो काका भात भात छोडेर यहाँ लगाऊ, हड्डी त यहाँ लगाऊ,
यो चाहिँ लास्टमा मुख मिठा हुनको लागि भुँडी चाहिँ आइसक्यो।
सोरेर लगाउनु के
रिब्सको मासु मिठो हुन्छ नि फेरि।
रिब्स त खुला थियो क्या,
लिएर कहाँ सोरेर लगाएको यहाँ भात भात यहाँ।
मिठो
नखाएको होला।
खाइसक्यो उसले त खाइसक्यो होइन। मेरो चाहिँ एउटा बाँकी रह्यो, उसको त तिनटै बाँकी रह्यो।
भात भात यहाँ।
अलिकति बाँकी रह्यो, खानु सकिनँ, धेरै भयो। एउटै पिस अगाउनेवाला थियो, दुई पिस खाएँ सबै।
ए मैले त कति खाएँ,
यहाँ माछा पनि बाँकी नै छ हाम्रो।
मैले त कति खाएँ।
ल आजको लागि चाहिँ यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।